मनकामना मन्दिर संरक्षण तथा सुधार समितिले लेले 5 गोदावरी नगरपालिकाको आयोजनामा आज समितिको 18औं वार्षिक उत्सव विभिन्न कार्यक्रमको आयोजना गरी सम्पन्न भएको छ। एक रिपोर्ट।
मनकामना मन्दिर संरक्षण तथा सुधार समिति लेले 5 गोदावरी नगरपालिकाको आयोजनामा आज समितिको 18औं वार्षिक उत्सव विभिन्न कार्यक्रमको आयोजना गरी सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले गरेका थिए। मेयर महर्जनले कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरूलाई सम्बोधन गर्दै मन्दिरको संरक्षण तथा सुधारका लागि सबैले आआफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा जोड दिए। मनकामना मन्दिर ललितपुरकै धार्मिक आस्थाको केन्द्र हुनुको साथै धार्मिक पर्यटकीय क्षेत्र भएकाले यसको भौतिक विकासका लागि पहल हुँदै आएकोमा आगामी दिनमा सडक पूर्वाधारका साथै अन्य विभिन्न विकासका कार्यहरू सम्पन्न हुन लागेको मेयर महर्जनले जानकारी दिए।
यहाँको समितिले कामहरू गरिरहनु भएको थियो, तर बजेटको अभाव थियो, जसको कारणले गर्दा आज धेरै यहाँ चाहिँ परिवर्तन भएको छ, धेरै राम्रो भएको छ। एउटा हाम्रो नगरपालिकाभित्रकै एउटा चाहिँ आकर्षक एउटा चाहिँ धार्मिक पर्यटक क्षेत्रको रूपमा परिचित भइसकेको अवस्था छ। अझै पनि धेरै कामहरू बाँकी छन्, अझै पनि हामीले गर्नुपर्ने योजनाहरू छन् यहाँ। त्यसकारण यहाँ विशेष गरेर माग भएको छ यो बाटोको कुरा। योभन्दा अगाडि पनि हामीले सहरी विकास मार्फत हामीले 1 करोड ल्याएर अहिले पिच भएको छ र अब 1700 मिटर बाँकी छ भन्ने कुरा छ। यो 1700 मिटर पिच गराउनको लागि हामी लागेका छौँ र यसपालि त्यो बजेट पनि पर्छ। हामीले यसको लागि सङ्घीय माननीयदेखि लिएर हामीले नगरपालिका र प्रदेशसँग समन्वय भइरहेको छ र यो बाँकी यो पिच काम यसपालि हुन्छ र अरू कुरा पनि यहाँ पार्कको कुरा छ, यहाँ टोयलेटको कुरा छ, यहाँ चाहिँ पोखरीको कुरा छ, यो सबैलाई समेट्न पनि हामी यसपालिको बजेटमा हामीले जति सकिन्छ हामी समेट्ने छौँ। हिजो पनि समेट्दै आएको हो।
कार्यक्रममा कलश यात्रा, खट यात्रा, हवन गरिनुका साथै सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। त्यसैगरी कार्यक्रममा निशुल्क स्वास्थ्य परीक्षणको पनि व्यवस्था गरिएको थियो। आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई सहज रूपमा सम्पन्न गर्नका लागि तथा यहाँ दर्शन गर्न र भ्रमण गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई मध्यनजर गर्दै यस क्षेत्रको विकास योजनाबद्ध रूपमा गर्न लागि गोदावरी नगरपालिकाकी उपमेयर मुना अधिकारीले बताइन्।
सबै वडाहरूमा एकदमै प्रख्यात मठ मन्दिरहरू भएको कारणले पनि हामीले यो जुन परिकल्पना गरेका छौँ धार्मिक पर्यटकीय स्थल निर्माण गर्नको लागि, त्यसले गर्दाखेरि यसको लागि व्यवस्थापन गर्न एकदम जरुरी छ। अघि हाम्रो स्वागत भाषणमा भाइले भनिसक्नु भएको छ, यहाँको चाहिँ भौतिक पूर्वाधारहरू, यहाँ एउटा चाहिँ सतल निर्माण गर्ने, पार्टी निर्माण गर्ने कुराहरू पनि गर्नुभएको छ। यो अत्यन्त आवश्यकता पनि देखिएको छ। त्यसले गर्दाखेरि नगरपालिकाले आउँदो बजेटमा केही व्यवस्थापन गर्ने कुराहरू म पनि यहाँहरू माझ राख्न चाहन्छु। र हामीले जति अघि कुरा पनि आइसकेको छ, हामीसँग सीमित स्रोत साधनहरू छन्। माथिबाट प्रदेशबाट सङ्घबाट हामीलाई चाहिँ यथेष्ट बजेटहरू उपलब्ध भइरहेको अवस्था छैन। हाम्रो चाहिँ निजी स्रोतबाट गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीसँग कम पनि छ र पनि जति छ हामीले सुरुवात गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। र आउने दिनहरूमा यो ठाउँको विकास गर्नको लागि, पर्यटन प्रवर्धन गर्नको लागि पनि यो बाटोघाटोको पनि अत्यन्त आवश्यकता पर्छ। हामीले सम्बन्धित ठाउँमा मात्रै पुग्नको लागि त्यो बाटो त पक्कै पनि जानु पर्यो, सुचारू हुनु पर्यो। बाटोको लागि पनि पक्कै पनि हामी पहल गर्नेछौँ। एकैचोटि सबै काम गर्न नसके पनि हामीले सङ्घमा बजेट माग्नेछौँ, प्रदेशमा बजेट माग्नेछौँ।
लिच्छवीकालीन इतिहास बोकेको धार्मिक क्षेत्र भएकाले यसको जगेर्ना गर्दा हामीले इतिहासलाई पनि ख्याल गर्नुपर्ने साथै अहिलेको पुस्ताका पर्यटकहरूको मनोभावनाको पनि सम्मान गर्नुपर्ने गोदावरी नगरपालिका 5 का वडा अध्यक्ष तथा गोदावरी नगरपालिकाका प्रवक्ता मिलन सिलवालको धारणा रहेको छ।
हरेक तवरको चाहिँ विकास गर्नको लागि कृषि पर्यटन लगायत धार्मिक पर्यटनको यहाँ विकास गर्नको लागि चाहिँ केन्द्रदेखि प्रदेशदेखिको लिएर चाहिँ धेरै ठुलो आवश्यकता, बजेटको चाहिँ ठुलो आवश्यकता रहेको हामीले महसुस गरेका छौँ। स्थानीय तहमा निश्चित स्रोत र साधन छ, त्यो निश्चित स्रोत र साधनले चाहिँ काम गर्नु परेको अहिलेको परिस्थिति छ। तपाईँहरू प्रत्येक वर्ष यहाँ आउँदा देखिराख्नु भएको छ, हामी जति पनि यहाँ संरचनाहरू हामीले बनाएका छौँ त्यो नितान्त स्थानीय राजस्व सङ्कलनबाट मात्र, स्थानीय सरकारको आफ्नो बजेटले मात्र बनेको छ। यहाँ हामीलाई प्रदेश लगायत केन्द्रको कुनै पनि बजेट परेको अवस्था छैन। हामी स्थानीय तहले त यति धेरै काम गर्न सक्छौँ भने हाम्रो डिपिआर अनुरूप चाहिँ केन्द्र लगायत प्रदेशले हामीलाई बजेट दिने हो भने साँच्चीकै यसलाई चाहिँ धार्मिक पर्यटकीय क्षेत्र र भोलि पर्यटकको चाहिँ यहाँ चाहिँ घुइँचो लाग्ने परिस्थिति चाहिँ हामीले सिर्जना गराउन सक्छौँ।
स्थानीय सरकारले मन्दिरको जगेर्नाको हरसम्भव प्रयास गरेको भए तापनि केन्द्र सरकारको भने सधैँ व्यवस्थामा परेका कारण यस आसपासको सडक सञ्जाल विस्तारमा समस्या आएको मनकामना मन्दिर संरक्षण तथा सुधार समितिका पूर्व अध्यक्ष रविन्द्र घिमिरेको गुनासो रहेको छ।
यहाँ त समस्याहरू त धेरै छन्। पहिलो समस्या भने चाहिँ हाम्रो सडककै छ। हामीले 2052 सालमा ट्र्याक खोल्या बाटो अहिले 32 वर्ष भएर आउँदाखेरि पनि पिच हुन सकेको छैन। विस्तार चाहिँ हामीले स्थानीय स्रोत साधन र नगरपालिकाको थोरै बजेटबाट हामीले गरिरहेछौँ। हाम्रो लगनखेल सदरमुकामबाट यहाँ चाहिँ नि 17 किलोमिटर दूरीमा छ। तर यहाँ पर्यटक वर्षमा लाखौँ धार्मिक र पर्यटनको हिसाबले आउनुहुन्छ, भक्तजनहरू पर्यटकहरू आउनुहुन्छ। तर बर्खामा हिलो हिउँदमा धुलो भएर असाध्यै समस्या छ। त्यही भएर अहिले हामीलाई चाहिँ नि सडक चाहिँ कालोपत्री गर्नलाई एकदम आवश्यक छ। केन्द्र सरकारले पनि त्यति वास्ता गरेको छैन। अब हामीले चाहिँ नि त्यति बाटो बनाइदियो भने चाहिँ हाम्रो पहिलो पूर्वाधार भयो भने यहाँको पर्यटक आउने र यहाँको विकास हुन्छ। यहाँ चाहिँ नि रोजगारीको अवसर सिर्जना नभएर यो गोदावरी नगरपालिकाको वडा नम्बर 5 को पनि यो मनकामना टोलमा चाहिँ नि सबैभन्दा गोदावरी नगरपालिकाभरिमा चाहिँ नि युवाहरू विदेश गएको टोल चाहिँ यहाँ यो साबिक 3 नम्बर वडा लिएको, अहिलेको 5 नम्बर वडा हो। 50% युवा युवती विदेश जानुभएको छ।
कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान दिएका व्यक्तिहरूलाई सम्मान गरिनुका साथै आगामी दिनहरूमा मन्दिरको स्तरोन्नति गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सरकारको साथ तथा सहयोगका लागि अपिल समेत गरिएको छ।